प्रतिशोधको राजनीति नगर्न सरकारलाई महेश बस्नेतको चेतावनी। जेनजी शहीद श्रीयम चौलागाईका बुबा गणेश चौलागाईले सबै शहीद परिवारलाई एकजुट भई समिति गठन गर्न आह्वान गरेका छन्। मागको स्पष्टता, रणनीति निर्माण र दबाव मार्फत कार्यान्वयन सुनिश्चित गर्न शहीद परिवार आफै नेतृत्वमा आउनुपर्ने उनको धारणा छ। असोज 20 सम्म भारी वर्षाको सम्भावना, राति यात्रा नगर्न मौसम विभागको आग्रह। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। असोज 20 सम्म भारी वर्षाको सम्भावना, राति यात्रा नगर्न मौसम विभागको आग्रह। सडक विभागले कर्मचारीलाई विपद प्रतिकार्यका निम्ति तयार रहन आह्वान गरेको छ। साथै उच्च हिमाली क्षेत्रमा पनि हिमपातको सम्भावना रहेकाले हिमाली क्षेत्रको पदयात्रा समेत नगर्न भनिएको छ। प्रहरीलाई गृहमन्त्री ओम प्रकाश अर्यालको निर्देशन, जस्तोसुकै विपद सामना गर्न तयार रहनुहोस्। आज सामाखुसी स्थित नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालयको निरीक्षणका क्रममा मन्त्री अर्यालले यस्तो निर्देशन दिएका हुन्। जेनजी शहीद श्रीयम चौलागाईका बुबा गणेश चौलागाईले सबै शहीद परिवारलाई एकजुट भई समिति गठन गर्न आह्वान गरेका छन्। मागको स्पष्टता, रणनीति निर्माण र दबाव मार्फत कार्यान्वयन सुनिश्चित गर्न शहीद परिवार आफै नेतृत्वमा आउनुपर्ने उनको धारणा छ। उनका अनुसार असोज 18 गते बिहान 10 बजे अर्थात् भोलि शहीद परिवारका तर्फबाट सिंहदरबार अगाडि भेला भएर आवाज उठाउने कार्यक्रम पनि तय भएको छ। जेनजी मुभमेन्ट अलायन्सले अक्टोबर 9 को विरोध प्रदर्शनमा संलग्नता नरहेको प्रस्ट्याउँदै असहमति व्यक्त गरेको छ। अलायन्सले वक्तव्य जारी गर्दै हिंसा, अराजकता र गैर लोकतान्त्रिक गतिविधिसँग जोडेर संस्थालाई बदनाम गर्ने प्रयास नगर्न पनि भनेको छ। उज्यालो नेपाल पार्टीसँग जोडिएर गरिएको प्रचारप्रति ऊर्जा मन्त्री कुलमान घिसिङको कडा आपत्ति। आफू उक्त पार्टीमा आबद्ध रहने बारे कुनै किसिमको छलफल नभएको र प्रचार गरिए जस्तो जुम बैठकमा पनि आफ्नो सहभागिता नरहने उनले प्रश्न पारेका छन्। प्रतिशोधको राजनीति नगर्न सरकारलाई महेश बस्नेतको चेतावनी। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले शासकले प्रतिशोधका आधारमा निर्णय गर्न थालेमा त्यसको परिणाम कहिले शुभ नहुने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई महाधिवेशन नकुरी एमाले सत्ता छाड्न बौद्धिक परिषदको सुझाव। परिषदले असोज 1 गते सचिवालय बैठक बसी वर्तमान परिस्थितिमाथि निर्मम ढंगले समीक्षा गरी पार्टी नेतृत्वलाई सुझाव हस्तान्तरण गरेको हो। विदेशी जेलमा 1171 नेपाली, 7 जनालाई आजीवन सजाय। जेलमा रहेका नेपालीलाई कानुनी सहायता र कन्सुलर सेवा प्रदान गर्नुका साथै सरकारले उनीहरूको परिवारसँग सम्पर्क गराउने, कानुनी प्रक्रियामा सहयोग गर्ने र सजाय कम गर्न पहल गर्ने जनाएको छ। अरनिको राजमार्ग लगायत सिन्धुपाल्चोकका मुख्य र सहायक मार्ग 3 दिन राति बन्द हुने, साँझ 7 बजेबाट बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन जिल्लाभित्रका मुख्य र सहायक राजमार्गहरूमा सञ्चालन गर्न रोकेको हो। भारी वर्षाको प्रक्षेपणपछि ललितपुर प्रशासनले उपत्यकाको प्रमुख जलनिकास बिन्दु चोभार गल्छीको निरीक्षण गरेको छ। नखु खोला, बागमती खोला, चोभार गल्छी भएर निकास निस्कने क्रममा आसपासका क्षेत्रमा पार्न सक्ने असर र जनधनको सुरक्षा गर्नको लागि निरीक्षण गरिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले जानकारी दिए। उनले चोभार गल्छी आसपासका बासिन्दालाई सतर्कता अपनाउन पनि भनेका छन्। भागेका कैदीबन्दीलाई आश्रय नदिन नवलपरासी कारागारले अनुरोध गरेको छ। उक्त कारागारबाट भदौ 25 गते 546 कैदीबन्दी भागेका थिए, जसमा 215 जना हाजिर भइसकेका छन्। असोज 20 गतेसम्म हाजिर नहुने कैदीबन्दीलाई कारागार ऐन अनुसार कारबाही गरिने कारागार प्रशासनले जनाएको छ। चितवन, धादिङ र तनहुँका जिल्ला प्रशासनले आज संयुक्त सूचना जारी गर्दै असोज 20 सम्म अत्यावश्यक बाहेक यात्रा नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। यात्रा गर्नु परेको अवस्थामा पनि रातको समयमा नगर्न भनेको छ। जसपा नेपालले भन्यो, संगठन, संघर्ष, प्रशिक्षण र निर्वाचनलाई प्राथमिकतामा राखेर अगाडि बढ्छौं। दशैंपछि पार्टी संरचना विस्तार र संगठन सुदृढीकरण अभियान तीव्र बनाइने। मध्यरातमा भेटिन् 1 वर्षको अबोध बालिका। गैराती करिब 11 बजे जितपुर सिमरा उपमहानगरपालिका 7 मगरटोलमा पुरानो लुगासहितको झोलामा राखिएको अवस्थामा बालिका फेला परेकी हुन्। बालिकाको स्वास्थ्य अवस्था सामान्य छ। उनलाई कसले र किन मध्यरातमा त्यस्तो अवस्थामा छोड्यो भन्ने प्रश्न अहिले चर्चाको विषय बनेको छ। र अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुने T20 विश्वकप छनौट खेल्नको लागि नेपाली टोलीको घोषणा। रोहित कुमार पौडेलको कप्तानीमा आज 15 सदस्यीय टोली घोषणा भएको क्यानले जनाएको छ।
अब फर्किने क्रममा पनि यो रोडहरूमा ब्लक नहोस्, धेरै जाम नहोस् भनेर हामीले एउटा निरीक्षणको लागि पनि आएका हौँ।
धेरै ठाउँमा हामीले केही कन्स्ट्रेन्टहरू, केही अलि बोटलनेकहरूलाई खुलाउने कुरा गरेका छौँ। सडकका साथीहरू पनि हुनुहुन्छ, सडक विभागका डिजी लगायत सबै साथीहरू आउनुभएको छ। यो बिपी हाइवे र हाम्रो मध्य पहाडी हाइवेमा जोड्ने पुलहरूको अवस्था, विशेष गरेर यो खैरेनी घाटको पुल चाहिँ यो गत सालको बाढीले बगाएको अवस्था छ। त्यसलाई टेम्पोररी तत्काल चाहिँ हामीले बेली ब्रिज कसरी बनाउन सकिन्छ र पर्मानेन्ट हिसाबले स्थायी रूपमा चाहिँ पक्की पुल कसरी बनाउन सकिन्छ भनेर हाम्रो टिमै आएका छौँ। त्यसको अध्ययन गरेर तत्कालै त्यसलाई अगाडि बढाउने हिसाबले हामी गर्छौँ। र यो सिन्दुरीटारसम्मको हाम्रो बाटोको लागि पनि वैकल्पिक बाटोको रूपमा त्यसलाई चाहिँ क्लियर गरेर अगाडि बढाउने र यो मध्य पहाडीको पनि केही सेक्सनहरू हामीले चाहिँ अहिले विभिन्न ठाउँमा निरीक्षण गरेर कसरी के के भइरहेको छ भनेर र रामेछापका विभिन्न ठाउँमा यो गाउँपालिकाहरू जोड्ने सडकहरूको बारेमा पनि हामी केही चाहिँ निरीक्षणको क्रममा आएका छौँ। क्रोनिक प्रोजेक्टहरू छन्, जति पनि प्रोजेक्टहरू जुन प्रोजेक्टहरू चाहिँ लामो समयदेखि सम्पन्न गर्न सकेको छैन, कन्ट्र्याक्टरहरूले काम गरेको छैन भने यसलाई हामीले तत्काल चाहिँ यो ठेक्का तोड्ने र तोडेर नयाँ ठेक्का लगाउने गरेर अगाडि बढाएका छौँ। जुन जुन काम चाहिँ तत्काल बढ्न सक्छ त्यसलाई सम्पन्न गर्ने, सम्पन्न नहुने र कन्ट्र्याक्टरले काम नगरेको ठेक्काहरूलाई हामी तत्काल तोड्छौँ। करिब 234वटा ठेक्काहरू क्रोनिक प्रोजेक्टहरू छन्, त्यसमा चाहिँ उहाँहरूले चाहिँ अब दसैँपछि तत्कालै कुन कुन ठेक्का तोड्ने, कसरी अगाडि बढ्ने भनेर सडक विभागले हेरिराख्नु भएको छ। अब देशैभरि, रामेछाप मात्रै होइन, देशैभरिको क्रोनिक प्रोजेक्टहरू जति पनि प्रोजेक्टहरू लामो समयसम्म चाहिँ सम्पन्न नगरेका रोडका, ब्रिजका र विभिन्न चाहिँ सडकहरूलाई चाहिँ हामीले त्यसलाई तोडेर, तत्काल तोडेर नयाँ ठेक्का लगाउने र बन्न सक्ने प्रोजेक्ट तत्काल यदि काम सुरु गर्छ, तत्कालै हामी गर्छौँ भनेर आउँछ भने त्यसलाई केही समय हामीले समय दिएर अगाडि बढ्ने हिसाबले अगाडि बढेका छौँ। मरिन डाइभर्सनको विषयमा हामीले धेरै छलफल गरेका छौँ। जुन कन्ट्र्याक्टरसँग हामीले धेरै चरणको छलफल गरेर यसलाई सम्पन्न कसरी गर्न सकिन्छ, एउटा सेड्युल र एउटा निश्चित सेड्युलमा चाहिँ गर्न सकिन्छ भने त्यही हिसाबले प्लान गरेर यो तिहारसम्ममा एउटा चाहिँ सेड्युल सहितको प्लान बनाएर ल्याउनु भनेका छौँ। यदि गर्न सकिँदैन भने यो कन्ट्र्याक्ट तोडेर अगाडि बढ्ने हिसाबले चाहिँ हामीले निर्देशन पनि दिएका छौँ। त्यही हिसाबले काम भइरहेको छ। र अब यो यहाँ धेरै प्रोजेक्टहरू छन् हाइड्रो पावरका, यो सुनकोशी 3, सुनकोशी 2 प्रोजेक्टहरू धेरै छन्। यो सुनकोशी 3 भनेको यो नेपाल थोकभन्दा माथिको प्रोजेक्ट छ, त्यसलाई पनि अब यो डिटेल डिजाइनको चरणमा छ। यसलाई पनि हामीले अगाडि बढाउने गरेर कार्यक्रमहरू अगाडि बढाउँछौँ। र सुनकोशी 2 को सम्बन्धमा अलिकति त्यहाँ स्टडीको विषय र वातावरणको विषयहरू पनि छ, त्यसलाई अध्ययनकै चरणमा छ। र सुनकोशी 3लाई तत्काल चाहिँ अगाडि बढाउने हिसाबले हामी त्यसलाई चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाउनेछौँ। यो काठमाडौँदेखि बिपी राजमार्गको धेरै ठाउँमा निरीक्षण गर्दै हामी आज यहाँ आइपुगेका छौँ। मेरो जन्मस्थल जन्मघरमा आइपुगेका छौँ। अब धेरै ठाउँमा सडकका कामहरू र पोहोरको वर्षाले धेरै ठाउँमा बिगारेको पुलहरू, बेली ब्रिजहरू धेरै ठाउँमा हामीले निरीक्षण गरेर आएका छौँ। अब भोलिदेखि फेरि दसैँबाट दसैँ सकेर फर्किने क्रम जारी हुन्छ गाउँ गाउँबाट काठमाडौँ, र त्यस चरणमा ठाउँ ठाउँमा चाहिँ धेरै चाहिँ जाम हुने, सडकको मर्मत गर्नुपर्ने अवस्थाहरूलाई पनि आज निरीक्षण गरेर आएका छौँ। अब पर्सिबाट ठुलो पानी पर्छ भनेको छ, अलि सतर्क हुनुहोला। ठुलो पानी 3 दिनलाई पर्छ भनेको छ, धेरै सतर्क हुनुपर्ने छ। 19 गते विशेष गरेर 18-19 गते चाहिँ सकेसम्म नहिँड्दा राम्रो हुन्छ भन्ने छ, धेरै ठुलो पानी पर्छ भन्ने छ। सबैले त्यसलाई चाहिँ लिएर अगाडि चाहिँ आफ्नो यात्रा चाहिँ सुरक्षित हिसाबले गर्नुहोला भन्ने मलाई लाग्छ। र आज म एकदम खुसी लागेको छ, मेरो जन्मेको घर चाहिँ बेसीसम्म पनि पुगेर आयौँ। त्यहाँ पुलको पनि चाहिँ एउटा पुल राख्ने भन्ने कुरा हामीले बेली ब्रिज राख्ने कुरा भएको छ तल पारी दोकानटारसम्मको। अब म नआउँदा पनि उहाँहरूले राख्नुहुन्छ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ। अब तल्लो नेपाल थोकको पुलको पनि कुरा भएको छ, त्यो हामी अलिकति डिजाइन गरेर अगाडि बढ्छौँ। र पारीबाट चाहिँ मम्ती पुलबाट सिधै बाटो आउने गरेर पनि बाटो बनाउने, त्यसलाई जोड्ने बाटो यहाँ सिन्धुलीटारसम्म जोड्ने, मम्तीबाट सिधै सिन्धुलीटार जोड्यो भने त्यो वैकल्पिक बाटोको रूपमा पनि आउँछ। त्यसलाई दसैँपछि तुरुन्तै उहाँहरूले सुरु गर्नुहुन्छ। त्यो भएको हुनाले अब यो पुल नभए पनि, अहिलेलाई तत्काल पुल नभए पनि त्यहाँबाट चाहिँ डाइरेक्ट आउन सकिन्छ। र यसपछि माथिको पुलहरूको पनि के अरे बाटोको कुरा पनि हामीले गरेका छौँ। धेरै देशैभरि धेरै कुरा, धेरै बाटोको कुराहरू छन्, धेरै चाहिँ योजनाहरूको कुरा छन्, यो मध्यपहाडीको कुराहरू पनि धेरै छन्। अब यसलाई बिस्तारै हामी चाहिँ अगाडि बढाउँछौँ। र अहिले देशमा अहिले एकदमै अप्ठ्यारो स्थितिमा यो सरकार आएको छ। चुनाव गर्नुपर्ने एउटा दायित्व छ भने देशभित्र एउटा विषम परिस्थितिलाई सुरक्षित अवतरण गर्नु यो सरकारको भूमिका एकदमै महत्त्वपूर्ण छ। त्यो भएको हुनाले अहिले हामीले यो जुन परिस्थितिबाट, जुन राजनीतिक परिवर्तनबाट यो सरकार बनेको छ, यो सरकारले यो विकास निर्माणको काम सँगसँगै यो देशमा राजनीतिक स्थिरता र देशलाई सुरक्षित अवतरण गराउनु पर्ने एउटा जिम्मेवारीमा हामी छौँ। त्यसलाई हामी अगाडि बढाउनलाई यो मन्त्री परिषद, यो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा हामी अगाडि बढिरहेका छौँ। र आगामी दिनमा नेपालमा एउटा सुरक्षित हिसाबले यो राजनीतिक रूप स्थायित्वको हिसाबले अगाडि बढाउनुपर्छ र बढ्छ भन्ने मलाई लाग्छ। र विकास निर्माणको विषय अब छोटो समयमा धेरै विकास निर्माणका विषयहरू छन्। तिनवटा मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ, यो सडकको आज हामीले सडकको मात्रै कुरा गरिरहेछौँ। भवन सहरी विकास तथा भवन पनि हामी तिनवटा मन्त्रालयको विषय छ। यहाँ चाहिँ यो सुनकोशी 3 प्रोजेक्टलाई पनि अगाडि बढाउनु पर्ने छ। यो सुनकोशी 3लाई पनि अगाडि बढाउनलाई हामी अगाडि चाहिँ कामहरू अगाडि बढाउँछौँ। र धेरै देशैभरि धेरै कामहरू गर्नुपर्छ, धेरै चाहिँ विषयहरूमा हामीले फोकस भएर काम गर्नुपर्नेछ। आगामी दिनमा सबै साथीहरूले सडक, भौतिक तथा भौतिक निर्माणका चाहिँ मन्त्रालयका साथीहरू र तिनटै मन्त्रालयका साथीहरूले एउटा टिम वर्कमा काम गरेर अगाडि बढ्नेछौँ। र यो गाउँमा, यो म जन्मेको गाउँ र यो गाउँको लागि, यो गाउँ मात्रै होइन, यो जिल्लाको लागि र देशैभरिको लागि, यो जिल्लामा म आज यो गाउँमा मात्रै आउन पाएको छु, तर म यो जिल्लाभरि घुम्ने हिसाबले पनि आउँछु। आज चाहिँ अपरझट हामी आएका हौँ। अपरझट आज काठमाडौँ फर्किनुपर्ने हुनाले हामीले धेरै ठाउँमा पुग्न पनि सकिँदैन, गाउँले सबैलाई भेट्न पनि सकिने स्थिति भएन र जिल्लाभरि पनि जानुपर्ने स्थिति छ। अलि एकदमै समयको चाहिँ चापले गर्दाखेरि हामी अब दसैँपछि अथवा तिहारपछि हामी आउँछौँ नै। देशैभरि धेरै ठाउँमा पुग्नुपर्नेछ। अब मैले यहीँबाट जिल्लाका साथीहरूलाई, सबै सम्पूर्ण शुभेच्छुकहरूलाई दसैँको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसैँ तिहारको, छठको शुभकामना व्यक्त गर्न चाहन्छु। र म फेरि पनि यो जिल्लाको र यो क्षेत्रको भ्रमण गर्न फेरि पनि आउनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।